इन्जोय गर्दै हुनुहुन्छ होइन सर?
इन लाइफ भन्ने कुरा होइन,
कि यसो यसो चलाएर उ गर्नुहुन्छ र?
के पर्दैन। लाइफ भन्ने कुरा जस्तो छौँ होइन, त्यसमा इन्जोय गर्ने हो।
बाटोमा चलाएर एक्सपिरियन्स लिनुहुन्छ र?
चलाएको छु मैले,
यो बाइक यो ठाउँमा चलाउनु भएको छैन नि।
ठिकै छ साथी।
अर्को सर, अर्को पालि ल।
ल
220को जस्तो ऊ भयो के बाइक त्यही भयो। तपाईँको बाइकको कार्बोरेटर बनाउनु पर्ने छ के हो?
मेरो किन
बाइक अफ भइरह नि
ड्याडीले तेल कम खुवाइरह हो,
बनाएर हो,
ड्याडी मेकानिक हो,
त्यही भएर पो त्यत्रो वरपर आयौँ, तेल खाएन क्या खासै। आमासँग एउटा काँटा पनि घट्दैन, खुब खानुपर्ने छ नि त त्यसले।
कम गरिरह हो।
उकालोमा पनि रुइँ पार्ने नि तान्नु पर्ने हो, तर टनाउनु पर्ने रहेछ त्यसलाई बिस्तारै। तेल कम गरेर पो रहेछ यार। कार्बोरेटर फेर्नुपर्छ, कार्बोरेटर बनाउनुपर्छ कि जस्तो लाग्थ्यो मलाई। तेल प्रसारण नभएर गेट बलले काम गरेन भने बाइक अफ हुन्छ के। म पनि पुगेँ भक्तपुर।
भक्तपुर पुग्नुभयो?
आशिष दाईको बच्चालाई हेरेर आइयो।
यस्तो हुनुपर्छ कि बाटो, अनि चलाउनु सजिलो हुन्छ होइन, जस्तो भए पनि
जस्तो भए पनि चलाइन्छ, चलाइन्छ। सजिलो भएको छ।
सजिलो हुन्छ।
उकालोमा सजिलो हुन्छ
यो बाइक लिनुभयो र आज सेवा गर्न पाइयो। बाइक नभए भए हिँड्नुपर्ने थियो होला है।
म आउँथेँ नि बोकेर सामान, बोकेर आउँथेँ त झार्थेँ नि मलाई
एकचोटि त हिक्मतसँगै हिँडेर हो, तलदेखि बाटो बिग्रेर
बर्खामा।
लो आएको थियो नि त्यतिखेर एकचोटि।
पुरो पारीको पहिरो गएको त्यही बेला होला।
खै
तिनी पारी पहिरो हेर्नु न, उफ ठुलो।
हो।
छ भने भनौँ है,
साइड साइड यता
पार्नुपर्छ
यस्तो हो, यस्तो बगिन के अघि त्यो एक्कासी लार जहाँको उहीँ बसिरह्यो के। अब ठिक छ यसको इन्जिन, यस्तो ठिक छ भनौँ कि। अस्ति मलाई त्यो अस्ति भन्दा नि बनाउँदाखेरि चेक गराउँदाखेरि सर्भिसिङ गराउँदा पुरानो बाइकको इन्जिन लोभ गरेछ नि यसलाई, मलाई दे भन्छ उसले नि।
पसलको मान्छेले पनि।
अँ त्यो इन्जिन हाल्नलाई के अर्कोमा।
ए कहाँ किन्नुभयो?
यो यहीँ केटाहरूले लिएर आएको थियो, भाइले लिएर आएछ बुटोलबाट, माथिल्लो भाइले। फेरि उसले फेरि बनाउँदाखेरि बाइक बिग्रिन्छ, बनाउनु उसले सकिन। बनाउनुहोस् दाइ सँगै, बनाउनुहोस् दाइ सँगै, उँभो पनि छ है त्यो हेर्न पर्छ। बनाउनुहोस् दाइ सँगै, तपाईँले बनाउनु सँगै चलाउँला, सबै सेवाकाईमा हिँड्नु होला भनेको थियो। मैले भने त्यस्तो हुन्न, बरु मैले बनाउने भने मैले किनेर बनाउँछु, बेच्छस् भने बरु किनेरै बनाउँछु, आफू आफ्नो आफ्नो हुन्छ कि होइन र। अब फेरि मलाई सेवामा जाँदाखेरि उसले नभ्याउने, उसको पनि काम पर्ने मेरो पनि काम पर्ने भने कसरी हुन्छ। मलाई दे म आफै बनाउँछु भन्दाखेरि पहिला भो भनौँ 35,000ले भनौँ पहिला, पछि 25,000मा गर्छु भने होइन 24,000मा भन्यो, बेच्छु भनेपछि 24मा
तपाईँको नाममा सार्नु भएको छैन?
सारे छैन, उसकै नाममा छ,
सार्दा त कर तिर्नु पऱ्यो।
सार्दाखेरि कर तिर्नुपर्छ, नसारिकन तिर्नु पर्दैन, त्यो करको फाइन सबै मैले तिर्नुपर्छ। 35,000 जति 30-35 हजार फेरि तिर्नुपर्छ क्या मैले।
ए अनि फेरि यहाँ त तपाईँले अरूलाई बेच्नुभयो भने त फेरि केही दुर्घटना सुर्घटना भयो भने त पक्रिने त ऊ पो हुन्छ त।
मेरो नाममा त छैन नि फेरि
ऊ हुन्छ भने कि
को
जसले बेच्यो ऊ।
अँ ऊ हुन्छ। तर यो गाउँमा सिक्ने बाइक हो के, सिक्दाखेरि लोटेको त केही हुन्न। त्यही भएर त मैले जो पाएँ त्यसलाई झ्याप्प दिएन बाइक, कसैले माग्दा बित्तिकै नि दिन गाह्रो परेको मलाई।
एकछिन रकम त यहाँ ब्यालेन्स मिलाउँछु।
ल यत्तिकै मिलाउनु भयो।
ल ब्युटी अफ कहाँको बडीगार्ड
बडीघाट गाउँपालिका 9 को।
7 चोटि आइयो यार, अब अन्तिमचोटि। 3 वर्ष भयो यार, 3 वर्ष 6 महिना भयो, 4 वर्ष हुन लाग्यो यहाँ। धेरै लामो समय हो।
मामा तुलेन्द्र मामाले यसैलाई रिन्यू गर भन्छ भन्नुहुन्छ, यसलाई रिन्यू गर्दाखेरि फेरि मलाई धोका दिन्छ के।
बिस्तारै लडे पनि केही हुन्न होइन?
झ्याप्प लोकिहाल्छ नि फेरि म बिस्तारै।
होइन, बिस्तारै जाँदा लडे पनि केही हुन्न भनेको।
हजुर हजुर,
लडिन्न, तर लडियो भने नि।
बाइकको कुरा हो, अब उहाँले हातले त कहाँ लोटाउँछु भन्ने हुन्छ र। फेरि बिस्तारै चलाउँदाखेरि ब्यालेन्स छ भन्छन् क्या सबैले मेरोमा। म अगाडि चलायो भने पछाडि जगलाल दाइले चलाउनु सक्दैनन् नि, तुलेन्द्र मामाले मात्रै हो, जो कोहीले चलाउनु सक्दैन।
के चाहिँ यो बिस्तारै?
अब मैले अगाडि यस्तो चलाएँ भने मेरो पछि पछि बाइक चलाउनु कसैले पनि सक्दैनन् के।
अनि यो बाइक अर्को बाइक जगलालको त अनि पल्सर 150 होला। अनि
150 भयो भने जे भयो नि अरू कसैले पनि सक्दैनन् के। जगलाल दाइले डराउँछन्, भाइ मलाई अगाडि जान दिनुपर्छ तपाईँले भन्नुहुन्छ, सकिन्छ। ओइ छोडो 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 छोडो, ओह्रालोबाट आएपछि त छोडो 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 भन्ने उहाँले पहिल्यै हुनुहुन्छ के।
सीमा कति वर्ष पुग्यो र?
सीमाको त ठुलो छोरा छ नि, छोरा छ नि ठुलो,
कति वर्षको?
म जत्रो छ झन्डै 18-19 वर्ष होला
कति वर्षको हो र सीमा?
भयो होला नि, 40 पुग्नु लाग्छ, 35 वर्ष, 30-35 कस्तो लाइन्छ त।
कस्तो उमेर गएको देखिन्न त,
हो यो ठाउँमा भने यस्तोमा परिन्छ के
उमेर गएको देखिँदैन त।
देखिन्न। तर यिनी त जब गरेपछि पनि मेरो भेनासित धेरै हिँडेको यार, बिहे भएर छोरा भए पनि
को भेना?
मेरो आफ्नै भेनालाई भेट्छु।
को हो?
सीमा
को भेना भने को हो भन्नु?
मेरो माथि जेठोबा हुनुहुन्थ्यो नि लालबहादुर,
जेठाबा। अँ अँ
उहाँको छोरीको बुढा, काकी छोरीको बुढा देखि चन्दन के यहाँ त के भन्छन् यहाँ यसलाई यस्तोलाई मेरो कुरो बिगारिदिने भन्छन् हाम्रो दिदीहरूले। ए फोन गरेर डरिङ भेट्न गएको गई गएको गई, अस्ति भर्खरसम्म 2 वर्ष भयो के बल्ल
कहाँ छन् अनि उनीहरू?
यिनी उता पूर्तिबाङ गएर भेटेछैनन्, नत्र त भेट्न गएको गई गएको गई। ओहो कस्तो हिँडे यिनीहरू। भिडियो भएछ यहाँको, भिडियो भएछ यहाँको यस्तो बाटो
अँ भइरहेछ।
हेर्नुपर्छ कि पर्दैन। माग है,
त्यो पानी हुने ठाउँमा चाहिँ त्यस्तो हुने।
तर धन्न तान्छ र अहिले धन्न आजभोलि सही काम गरे। पहिला यस्तो लाग्न छ भने त अहिले पावर लाउनु पर्थ्यो, अहिले सन्चो छुँदा बित्तिकै लगाइरहेको के, अलिअलि छुँदा बित्तिकै बेसरी लगाइरहेको छ।
अहिले तानेन फेरि। ए लाग्छ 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 लाग्छ। ए मैले बट्टाले लाग्ला।
ए होइन सजिलो बाटो।
बिस्तारै चलाउन जान्नु भएकै रहेछ ल। उहाँ नि कन्ट्रोल के, जसले बिस्तारै चलाउन जाने उसले फास्ट चलाउन कन्ट्रोल हुनुपर्छ कि। सफिराले पनि लाइसेन्स लिने बेलामा कन्ट्रोल बिस्तारै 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 गर्दा गर्दा अलिकति आएपछि हुइँ हुइँ जान चलाउन खोज्ने कि, ट्रायल दिँदा पनि प्र्याक्टिस गराउँदा।
अरू त भएको छैन नि बस्दा।
होइन।
ए हे हे, सानो ढुङ्गासित पनि डर लाग्ने।
म धेरै तल आएँ क्या हो?
होइन, ठिकै छ। तपाईँलाई सहिलो भएको छ कि छैन भन्ने हो कि?
मलाई ठिक छ।
मलाई त चलाउनु त बहुत ठिक भइरह। अङ्कल हुँदा झन् योभन्दा माथि चढ्नुपर्छ म, उहाँको भुँडीले अलिक, तपाईँहरू उहाँको ठिकै छ के हो?
को अङ्कल?
प्रकाश अङ्कल खासै बस्न जान्नुहुन्न, अब सिक्नुपर्छ है तपाईँ धेरै बाइकमा बस्ने मान्छे भन्छु, सिक्ने त होला भन्नुहुन्छ,
ए ए
सिकाउनुहुन्छ। उता झुन्डिने कतिखेर त्यो लुम्बिनीमा उतातिर, अनि कतिखेर उँभो झुन्डिने, त्यो बाटो हेर्ने त्यो अगाडि।
ए
अनि अब हेर्न त देखिन्छ अलि यसो तिङ्रे हेर्ने, अनि पुरै यसो गरेर हेर्नुपर्ने।
ब्यालेन्स गरौँ साथी, एकछिन ब्यालेन्स गरौँ।
हजुर,